गरिउन, अब त्यहाँ रोग व्याधले सतायो र सफा चाहिँ बारीहरूमा जेसुकै कुन छ हुन्छ भनेर चाहिँ त्यस्तो चाहिँ नआउने रहेछ।
हजुर, गर्नु पर्यो। हजुर हजुर
अदुवा कुहियो होइन, अदुवा त्यत्तिकै त्यहाँ छ। अब अलैँची बिग्रियो, अलैँचीको अनेक किसिमको बिमार थियो, त्यो त्यत्तिकै त्यहाँ भयो हो, कुहिएको चिज त्यहीँ छ बारीमै।
हजुर हजुर।
अब त्यो फेरि बिमार सर्यो, फेरि सर्छ त्यो किराहरू अर्कोमा सर्छ।
अर्कोमा सर्छ फेरि। हजुर
अब गाईहरू ल्याउनु भयो, अब फाल्टु कतैबाट त्यही गोठमा तपाईँले गाई बाँध्नुभयो है, भनेपछि त बाहिर कुन रोग थियो कि त्यो गाईमा, पर कताबाट ल्याउनु भयो त, कुन गाउँबाट तपाईँले गाई लिएर आउनुभयो हो, त्यो गाईमा बिमार थियो भने त त्यो गोठको गाईमा अब सर्छ हो।
हजुर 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 हजुर। जम्मैमा सर्छ सर्छ।
त्यस्तो कुराहरू छ। गाई बस्तुमा पनि त्यो कुरा छ, सागसब्जीको कुरा छ, फसलको कुरा छ है, सफा सुग्घर र अब भन्ने कुराहरू।
हजुर हजुर।
र यो विषयमा बताइदिनुहोस् न अब।
अब गाईको बताउँ न पहिला।
हजुर,
हजुर, गाईको यस्तो हुन्छ, अब गाई पालेर चाहिँ हामीलाई
गोठ चाहिँ अर्कै अलग्गै चाहियो जस्तो लाग्यो मलाई। एउटा गोठ चाहिँ क्या बाहिरबाट किनेर ल्याउँदाखेरि
हजुर गोठ चाहिँ अब राम्रो हो, दुईवटा छ भने राम्रो हो।
दुईवटा भन्छ अब
अब सधैँ घरमै भइराखेको गाईलाई चाहिँ अब त्यही कन्टिन्यू त्यही गोठमा बाँध्दा हुन्छ। त्यहाँबाट फाल्टो नयाँ ल्याएको गाईलाई चाहिँ अब भर्सक हप्ता हप्ता 10 दिन 15 दिन एक महिना चाहिँ अब सक्यो भने चाहिँ फाल्टो गोठमा बाँधेको राम्रो।
नयाँ ल्याएकोलाई। हजुर हजुर
किनभने त्यसबाट अब कतिवटा रोगहरू आएको हुन्छ होइन, त्यो रोगहरूलाई त्यहाँनिर फाल्टो गोठमा राखेर त्यसलाई ट्रिटमेन्ट पनि गर्न सकिन्छ होइन।
हजुर
जस्तै पोटास पानी के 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 लगाएर तिनीहरूलाई मजाले गोठहरू सफा गर्यो, तिनीहरूको खुट्टा औँधी दल्यो, जस्तै खुट्टा औँधी लगाइदियो। त्यहाँबाट कतिवटामा अब जुम्राहरू आएको हुन्छ, त्यो उनीहरू पनि त्यहाँ राखेर त्यसलाई ट्रिटमेन्ट गरेर चाहिँ सबै एकदम क्लियर एकदम तन्दुरुस्त बनाएपछि चाहिँ फेरि कन्टिन्यू आफ्नै गोठमा ल्यायो, सधैँ अरू राख्ने गोठमै ल्याउँदा हुन्छ।
हजुर, हुन्छ नि, पछि त मिसाउँदा हुन्छ नि।
हजुर। त गाई पाल्दाखेरि तपाईँहरूको अब मान्छेलाई नोक्सान चाहिँ गाईबाट केहीमा पनि नोक्सान छैन।
हजुर, छैन।
तपाईँको गहुँत पनि काम लाग्छ, मल पनि काम लाग्छ, तपाईँको दुध पनि काम लाग्यो, घिउ, दुधबाट अब तपाईँको घिउ, छुर्पी, पनिर जे बनाउँदा पनि भइहाल्छ।
हजुर
अन्त तपाईँको अब मलबाट तपाईँको मल बनाएर बेच्नु पनि सकिन्छ, अथवा हाम्रो अब एक्सेस बेसी छ भने बेच्दा भयो, अब आफ्नो खेतबारीमा लगाएर उब्रिएको चाहिँ बेच्दा पनि भयो। बेच्दाखेरि पैसा आउँछ त्यहाँबाट। मान्छेलाई जीविकोपार्जन गर्नुको लागि चाहिँ सजिलो पनि हुन्छ मान्छेहरूलाई।
हजुर हजुर,
अन्त त्यसैले अब गौमुत एक उयो हजुर, गाईको गौत तपाईँको एउटा दबाई पनि हो, मान्छेहरूले कतिजनाले युज गर्छ।
गौत, गाईको गौत। हजुर
अनि हाम्रो सागसब्जी फुलहरूतिर गौमुत ल्याएर त्यो हजुर र चाहिँ लाउनु भएन, त्यसलाई ल्याएर पानीमा फिटेर लगायो भने राम्रो हुन्छ।
हजुर, पानीमा फिटेर। हजुर हजुर, राम्रो हुन्छ। हजुर,
गाईबाट चाहिँ अब गाई बस्तुबाट चाहिँ मान्छेलाई एकदम केही कुराबाट पनि केही पनि खेर जाने कुरा पनि छैन र सबै काम लाग्छ उसको।
छँदै छैन, सबै काम लाग्ने। हजुर, अब एउटा समस्या छ अहिले, गाई तपाईँले ल्याउनु भयो, पाल्नुभयो, दुध खानुभयो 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 है, ब्यायो, फेरि अर्को बेते ब्यायो है, गाई एक दिन बुढो हुन्छ, बुढो भयो।
हजुर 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 हजुर
अब त्यो बुढो गाईले के गर्ने, त्यो एउटा समस्या छ।
हजुर हजुर
कतिले बेचिदिनुपर्छ भनेर बेच्छन् है, अब कहाँ लान्छन् के गर्छन् बिचरा बुढो गाई, त्यस्तो छ। अर्को समस्या, बाछी पायो ठिकै छ,
हजुर
बाछीलाई राम्रो स्याहार सुसार गर्नुभयो, पछि त्यो अब भर्ती भएर है अरू एआईहरू गरिन्छ, के के गरिन्छ है, त्यहाँदेखि त्यो ब्याउने भयो हो, त्यो ठिकै छ।
हजुर हजुर हजुर।
तर अब बहर पायो भने के गर्ने? बहरलाई अब बहर पायो भनेर दुध कम्ती दिने, त्यसको स्याहार नगर्ने पनि, बिस्याहार पार्ने पनि छन्।
अब त्यस हजुर
ए बहर पायो यसलाई हुन्छ, कम्ती दुध छोड्ने, सबै बेसी आफू दुहुने, बाछा बाछीले नछोड्ने, कम्ती छोड्ने, छोड्न त छोड्ने, कम्ती छोड्ने, अनि कमजोरी हुन्छ होइन।
हजुर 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 हजुर। त्यो
यो कुरा, यो समस्याहरू छ हौ। गाई बुढो भएपछि के गर्नुहुन्छ?
गाई यस्तो हुन्छ, अब गाई चाहिँ बुढो भयो भने मान्छेले कतिजनाले अब होइन त्यसलाई बिस्याहार गर्छ, अर्कालाई दिन्छ, अब होइन नराम्रो ठाउँतिर दिन्छ, तर त्यो गर्नु हुँदैन। किनभने अब गाई दुध खाएपछि चाहिँ अब मेरो आमा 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 आमै भनौँ न अब उसलाई, आमा पछिको आमा चाहिँ उही हो।
आमा आमा जस्तो स्याहार्नु भयो, बाउआमा जस्तो हो, उयो हो।
अन्त उसलाई चाहिँ अब मेरो हिसाबले चाहिँ म एउटा गाई पाल्ने भएको नाताले गर्दाखेरि म चाहिँ के गर्छु भने अब बुढो भयो, अब धेरै बेत भइसक्यो गाईहरू, अब हिन्डुल गर्नु सक्दैन, अब अर्कालाई बेच्नु पनि सकिँदैन भने चाहिँ त्यो गाईहरूलाई मेरो चाहिँ हिसाबले त्यहीँ गोठमै राख्ने, एक ठाउँले मजाले साइडमा राखेर त्यसलाई मजाले स्याहारेर अब मेरो चाहिँ बाँचुन्जेल उसको सास भइजेल चाहिँ यहीँ राख्ने।
हजुर हजुर।
अन्त अब मऱ्यो भने अब उसलाई होइन, अब त्यही हो मरेपछि हजुर दाम्लो खोलिदिनुपर्छ, बिमारीहरूलाई पनि हेर्नु पऱ्यो, दाम्लोमा मर्नु दिनु भएन गाई भएन, हजुर कहीँ जाँदैन।
त्यो त अब बिमारी भयो भने दाम्लो खोलेर छोडिदिने। हजुर, बिमारी भयो भने भएन, भाग्दैन नि त, कहीँ जाँदैन। अँ
अन्त अब त्यसमा फेरि अब गोरुहरू जन्मियो भने चाहिँ मान्छेहरूले हो तपाईँले भन्नुभएको जस्तो अब के गर्छ भने मान्छेहरूले खालि उनीहरूलाई दुध नदिएर खालि आफूलाई मात्रै, आफूलाई मिन्स अब मान्छेलाई मात्रै, जो मालिक बाछाहरूलाई चाहिँ दुध नदिएर चाहिँ अब भर्खर एक जन्मिएको 2-3 दिनदेखि मैले देखेको छु त्यस्तो कतिवटा बाछी जन्मियो भने मजाले दुध दिने, बाछा जन्मियो भने चाहिँ दुधै नदिने, छुट्याउने।
हजुर हजुर। छुट्याउने।
कमसेकम अब छुट्याउनु छ भने चाहिँ बाछालाई तपाईँको मजाले 3-4 जन्मेकोदेखि त दुधै त उसलाई दुधै त उसलाई होइन, दुध खानु पाएन भने त उसले अब उसको घाँस खानु मिल्दैन, घाँस खानु भर्खर ब्याएको बाछा हुन्छ।
के खानु अब, घाँस खान थालेको छैन हो, भर्खर ब्याएको
अन्त मान्छेहरूले के गर्छ भने अब छुट्याइदिन्छ त्यसलाई, अनि त्यो छुट्याएर त्यसलाई दुधै नदिने, त्यहाँबाट त्यसलाई अलिक बिस्यार पाराले पाल्ने।
हो।
अन्त त्यो पाराले पालेपछि चाहिँ अब त्यो अन्तिममा चाहिँ अब लुते हुन्छ, तिनीहरूलाई सब रोगले भेट्छ, अन्त त्यहाँबाट त्यो मर्ने गर्छ।
हो त, रोगले लाग्छ, रोग लाग्छ, हजुर, सताउँछ। हजुर हजुर।
तर त्यस्तो गर्नु हुँदैन, किनभने उसलाई भरपुर मात्रामा अब उसले घाँस खाएको हुँदैन, उसलाई घाँस खाइजेलसम्म चाहिँ घाँसमा लागिजेल चाहिँ उसलाई दुध दिनुपर्छ। कमसेकम तपाईँको घाँसमा लाग्नु एक महिना 22 दिन चाहिँ तपाईँको मजाले दुध दिनुपर्छ। त्यहाँबाट सक्यो भने चाहिँ मान्छेहरूले 3 महिना 4 महिनासम्म चाहिँ उसलाई दुध दिनुपर्छ। त्यहाँदेखि चाहिँ उसले अलिअलि घाँसहरू खोलेहरू खानु सक्छ। त्यहाँदेखि अलिअलि कम्ती दुध अलिकति कम्ती गर्दै लाँदा आउँछ। त्यसलाई अनि जुकाको दबाईहरू दिनु पऱ्यो। तर मान्छेहरूले अब त्यो गर्दैन, उनीहरूले खालि आफूलाई मात्रै हेरेर सबै दुध काटेर त्यो बाछा चाहिँ मार्ने गर्छ मान्छेहरूले।
बहरलाई के गर्नुहुन्छ? बहर चाहिँ पछि अलिक ठुलो भएपछि के गर्नुहुन्छ?
म त बरलाई चाहिँ अब यस्तो हुन्छ, एआई गरेको छ भने चाहिँ, एआई गरेको छ भने चाहिँ मेरो धेरैवटा छ गाई, अनि त्यसले गर्दा एआई गरेको छ भने चाहिँ राम्रो क्वालिटीको उयसको आयो भने चाहिँ उनीहरूले भेटनेरीले लान्छ।
ए हजुर
हजुर, अब त्यो अलिअलि 1-2 रुपियाँ यताउता गरेर भेटनेरीलाई ठिकैको उयसमा भेटनेरीलाई दिइहाल्छ।
हजुर हजुर हजुर
अब हाम्रो लोकलबाट यता लोकल गोरुहरूबाट अब लोकल उयसबाट निक्लेको छ भने गाई चाहिँ उसलाई चाहिँ हामी कोही जोत्नेहरू हुन्छ नि मान्छे, जोत्ने मान्छेहरूलाई 6-7 महिना 8 महिना पाल्यो, त्यहाँबाट ठुलो हुन्छ, मजाले दुध दिएर पाल्यो र त्यहाँबाट उनीहरूलाई दिइहाल्छ हामी।
हजुर, जोत्नेहरू। हजुर हजुर। तपाईँले यस्तो हुन्छ, अब गाई बुढो भयो होइन, उसले गोबर त दिन्छ नि त, केही न केही त दिन्छ नि त, गोबर दिन्छ, गहुँ दिन्छ होइन।
हजुर हजुर हजुर, दिन्छ दिन्छ दिन्छ, हजुर,
अब बाछो पनि बहरले पनि गोबर त दिन्छ, गहुँ दिन्छ उसले पनि हो।
गोबर दिन्छ, गहुँ दिन्छ नि। हजुर
र अब एउटा मानवताको आधारमा है, अब दया माया, अब नाफा त नहोला, अलिकति अब यत्रो स्याहार्नुपर्छ, यत्रो पाल्नुपर्छ, घाँस कहाँबाट ल्याउनु, दाना कहाँबाट खुवाउनु भन्ने हुन्छ नि त।
हजुर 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 हजुर
अब त्यो नभनेर है, अब अनि एआईमा त त्यस्तो मैले सुनेको, जस्तै अब तपाईँलाई बाछी चाहिएको छ अरे हो, त्यो पनि हुन्छ भनेर सुनेको थिएँ।
हजुर हजुर। होइन, यस्तो हुन्छ त्यो पनि अब हो। अहिले चाहिँ अब 100 एआई गर्दाखेरि अब थुप्रै जातको धेरै जातको अब एआईहरू गर्छ।
धेरै चान्सेस छ।
त्यसमा गर्दाखेरि चाहिँ अब 100% भन्छ उनीहरूले एआई कि, तर अब 100%नै त हुँदैन। अब बाछीको बाछी चाहिँ हुँदैन।
हजुर हजुर
अब त्यसमा एउटा एउटा अब मिस्टेक गोरुहरू पनि हुन्छ कि।
हजुर
हजुर, त्यो 100% चाहिँ अब 100नै चाहिँ हुँदैन त्यसमा चाहिँ।
हजुर। ठिकै छ, अब राम्रो गर्ने कोसिस गरौँ है।
हजुर
र अब पात पतिङ्गरहरू है अब झर्छ हो, झ्यास जुसहरू हुन्छ।
हजुर हजुर हजुर
अब कतिजनाले चाहिँ अब आगो लाउँछन्, डढाउँछन् हो।
हजुर।
अनि डढाउनु तपाईँ चाहिँ के गर्नुहुन्छ झ्यास जुसहरू यस्तो जस्तै सब्जी अब घरमा भान्साघरबाट पनि धेरै मल निस्किन्छ जान्नु हो भनेदेखि है, अन्डाको बोक्राहरू हुन्छ, आलु तासेको हुन्छ अब होइन, सबै डस्टबिनमा हालेर चाहिँ बाहिर अब मैलाको गाडीमा आउँछ है, मैला पनि थुप्रिन्छ, अब त्यस्तो हुन्छ हो।
म चाहिँ अब यस्तो हजुर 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 हजुर।
अन्त त्यो त अब यसो मल बनाउन जान्यो भने चाहिँ हो, यो किचन वेस्ट भनेर भनिन्छ।
म चाहिँ हजुर, त्यो किचन वेस्टलाई चाहिँ म चाहिँ यस्तो गर्छु कि किचन वेस्टलाई चाहिँ तपाईँको सुक्खा प्लास्टिक, अब त्यो जुन नकुहिने चिज चाहिँ म एक ठाउँ हाल्छु, डस्टबिनमा हालेर हामी मैला गाडीमा पठाउँछ।
हजुर हजुर, कुहुँदैन, अलग्गै अलग्गै हो। हजुर
जो कुहिने चिज छ अब त्यो किचनबाट अब युज उयोबाट साग सब्जी जस्तै कुहिने चिजहरू चाहिँ म एक ठाउँ यस्तो खाडाल छ हाम्रो, त्यो अहिले सोक पिट भन्छ कि त्यस बनाएको छ, त्यसमा हामी टक्कै त्यहाँनिर यो बनाएको छ।
हजुर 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 हजुर। ए हजुर, सुक्ने हालेर माटो हालिदिन्छु माथिबाट,
हजुर, त्यहाँनिर होइन हालेर हामी माथिबाट छोप्छ, त्यहाँनिर माथिबाट चाहिँ अहिले फिलहालमा च्यादरले छोप्छ, तर त्यो हामी हालेर चाहिँ अलिक बेसी बेसी हुँदै गएपछि त्यो पत्करहरू चाहिँ त्यसमाथि हाल्दै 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 जान्छ त्यसमाथि।
छोप्छु केले? च्यादरले। ए हजुर हजुर।
अन्त त्यहाँबाट अलिअलि गोबर पनि मिसाइदिन्छ।
ए हजुर
अन्त त्यहाँबाट ठक्कै भोलि पर्सि त्यसलाई अब 6 महिना 7 महिना कति उयसमा चाहिँ त्यहाँबाट मल हुन्छ।
हजुर,
त्यो मल भएपछि हामी निकालेर खेतीतिर बारीतिर साग सब्जीहरूतिर हामी लाउँछौँ त्यसमा।
लाउनुहुन्छ।